से दो शिकार भन्नाले यो भिडियो चाहिँ क्लास 12 को इकोनोमिक्स, त्यसै गरी बीबीएस फर्स्ट इयरको इकोनोमिक्स दुवैको सिलेबसमा रहेको टपिक हामी डिस्कस गर्न गइरहेका छौँ। सो दुवै लेभलको विद्यार्थीहरूलाई यो भिडियो बेनिफिसियल हुनेछ। हामी कुरा गर्दैछौँ इकोनोमिक्सको chapter cost and revenue curves. यो चाहिँ बीबीएस फर्स्ट इयरको सन्दर्भमा कुरा गर्ने हो भने च्याप्टर 6 मा रहेको छ र यो भिडियोमा हामी mainly different concept of cost, कस्टका विभिन्न अवधारणाहरूको बारेमा डिस्कस गर्नेछौँ। त्यसै गरी यही भिडियोमा हामी दुईटा टाइप हुन्छ, एउटा सर्ट रन कस्ट र अर्को लङ रन कस्ट। हामी यो भिडियोमा चाहिँ सर्ट रन कस्टसँग रिलेटेड भएर अगाडि बढ्नेछौँ। सो पहिला सुरु जाउँ यो डिफ्रेन्ट कन्सेप्ट अफ कस्ट। कस्टलाई पनि विभिन्न तरिकाले विभिन्न अवधारणाहरू दिएको छ, विभिन्न तरिकाले हामी बुझ्न सक्छौँ। पहिलो छ explicit cost and implicit cost. यो चाहिँ तपाईँको सर्ट क्वेसन्सको लागि एकदम इम्पोर्टेन्ट छ, क्लास 12 को लागि पनि, बीबीएस फर्स्ट इयरको लागि पनि यो सर्ट क्वेसन्सको लागि एकदम इम्पोर्टेन्ट छ यो डिफ्रेन्ट कन्सेप्ट अफ कस्ट। त्यो भएर मजाले जान्नु होला। सो यसको मिनिङ जानेर चाहिँ आफैले तपाईँले डेफिनेसन त बुकमा पनि हेर्न सक्नुहुन्छ। मेन कुरा चाहिँ हामी तपाईँलाई यो भिडियोमा चाहिँ मिनिङ बुझाउँछौँ। सो मिनिङ बुझ्नुभयो भने त डेफिनेसन तपाईँलाई याद भएन भने पनि आफ्नै भाषामा लेख्न सक्नुहुन्छ। सो मिनिङ चाहिँ हामी दिन गइरहेका छौँ। पहिला सुरु जाउँ explicit cost and implicit cost. Explicit cost भने चाहिँ के? कस्ट भने त तपाईँलाई थाहा छ, लागत होइन। जस्तो मानौ तपाईँले केही किन्दै हुनुहुन्छ भने त्यहाँ केही न केही खर्च त लाग्छ, लागत लाग्छ। जस्तो फर्निचर किन्दै हुनुहुन्छ भने त्यहाँ पैसा हाल्नु पर्यो होइन। त्यसै गरी तपाईँ केही उत्पादन गर्दै हुनुहुन्छ भने त्यो उत्पादन गर्दाखेरि पनि विभिन्न खालको खर्चहरू, लागतहरू लागिरहेको हुन्छ होइन। सो एक्सप्लिसिट कस्ट र इम्प्लिसिट कस्टमा चाहिँ के फरक छ भन्दाखेरि एक्सप्लिसिट कस्ट भनेको त्यस्तो कस्ट, त्यस्तो लागत जुन देखिन्छ, हिसाब किताबमा पनि हुन्छ र प्रष्ट देखिन्छ। जस्तो मानौ यो मार्कर बनाउने कम्पनी छ भने यो मार्कर बनाउने कम्पनीले लेबरलाई कति तिर्यो, मजदुरहरूलाई उनीहरूको श्रम बापत कति तिर्यो, अब त्यो फ्याक्ट्री कुनै भूमि भाडामा लिएर होइन, त्यहाँ अब भाडा तिरिएको छ भने त्यो भाडा कति तिरियो होइन, भनेको डाइरेक्टली प्रत्यक्ष त्यहाँ के कति खर्च भइरहेको छ देखिने खालका सबै कस्टहरू चाहिँ के हो, एक्सप्लिसिट कस्ट होइन। जस्तो हामीले ब्याङ्कबाट लोन लिएको थियो फ्याक्ट्री खोल्दाखेरि, त्यो लोनमा ब्याज तिर्छौँ नि, लोनमा ब्याज तिर्छौँ, त्यो के भयो, एक्सप्लिसिट कस्ट भयो। इम्प्लिसिट कस्ट भनेको यो चाहिँ लागेको चाहिँ हुन्छ तर प्रत्यक्ष रूपमा देखिँदैन क्या है, यसलाई चाहिँ हामी इम्प्लिसिट कस्ट भन्छौँ। हिसाब किताबमा पनि आउँदैन, जस्तो त्यो एकाउन्टिङमा यो इम्प्लिसिट कस्ट देखा पनि पर्दैन, त्यस्ता खालका लागतलाई चाहिँ हामी इम्प्लिसिट कस्ट भन्छौँ। उदाहरणको लागि जस्तो त्यो फ्याक्ट्रीको जो साहु छ नि, प्रोड्युसर जो छ होइन, जो चाहिँ त्यहाँको सेयर होल्डर छ होइन, उहाँले चाहिँ आफ्नै पैसा लगानी गर्नुभयो फ्याक्ट्रीमा। ब्याङ्कबाट लोन लिएको भए चाहिँ त्यहाँ ब्याज देखिन्थ्यो, तर आफ्नै पैसा हाल्दाखेरि आफैले लगानी गरेको कम्पनीमा त्यहाँ त ब्याज त देखिँदैन नि, जबकि उसले त आफ्नो पैसा, आफ्नो पुँजी लगानी गरेको हुन्छ। त्यो आफूले लगानी गरेको इन्भेस्टमेन्टमा ब्याज त हिसाब हुँदैन, तर ब्याङ्कबाट लोन लिएको भए चाहिँ ब्याज हिसाब हुने, आफ्नै पैसा हाल्दा चाहिँ ब्याज हिसाब नहुने हो। त्यो चाहिँ के भयो, इम्प्लिसिट कस्ट जुन देखिँदैन है, त्यो इम्प्लिसिट जुन प्रष्ट रूपमा देखिन्छ त्यो के हो, एक्सप्लिसिट कस्ट। अर्को जाउँ accounting cost and economic cost. अब कहिलेकाहीँ चाहिँ एक्सप्लिसिट नभनेर, एक्सप्लिसिट एन्ड इम्प्लिसिट नभनेर चाहिँ हामीलाई एकाउन्टिङ कस्ट एउटा र अर्को इकोनोमिक कस्ट भनेर पनि भन्न सक्छ। सो पहिला सुरु जाउँ एकाउन्टिङ कस्ट। एकाउन्टिङ कस्ट भनेको यो एक्सप्लिसिट कस्टै हो भनेर बुझ्न सक्नुहुन्छ, जुन चाहिँ हिसाब किताबमा मजाले देखिन्छ, प्रष्ट रूपमा क्लियर हुन्छ होइन। यो चाहिँ के भयो, अथवा यसलाई मनी कस्ट पनि भन्न सकिन्छ। यसलाई के पनि भनिन्छ, मनी कस्ट है। भन्नाले पैसा तिरेर भएका खर्चहरू, जस्तो घरबेटीलाई भाडा तिर्यो, स्टाफलाई स्यालेरी दियो, र मेटेरियल पर्चेस गर्दाखेरि यति पैसा लाग्यो, कम्पनीका यस्ता यस्ता खर्चहरू चाहिँ जुन चाहिँ प्रष्ट रूपमा देखिन्छ त्यो चाहिँ के भयो, एक्सप्लिसिट कस्ट। त्यही एक्सप्लिसिट कस्ट अथवा मनीमा भएको, मुद्रामा भएको कस्टहरू मनी कस्ट, त्यसलाई नै हामी एकाउन्टिङ कस्ट भन्छौँ। अब त्यसमा इकोनोमिक कस्टमा छौँ। इकोनोमिक कस्ट भनेको चाहिँ यसलाई कसरी डिफाइन गर्नुहोस् भने यो माथि देखिने र नदेखिने कस्ट कुरा गरेको थियो नि, एक्सप्लिसिट एन्ड इम्प्लिसिट, यो दुवैलाई जोड्यो भने चाहिँ के हुँदो रहेछ त, एक्सप्लिसिट कस्ट र इम्प्लिसिट कस्ट दुवैलाई जोड्यो भने चाहिँ के हुन्छ, economic cost. So economic cost refers to the sum of explicit cost as well as implicit cost. Explicit implicit सबै प्रकारका कस्टहरूलाई जोड्यो भने चाहिँ बल्ल के आउँछ त्यो इकोनोमिक कस्ट। सो एकाउन्टिङ कस्टले यो इम्प्लिसिट कस्ट मनी कस्टलाई बुझायो, यसलाई मात्रै बुझायो भने इकोनोमिक कस्टले चाहिँ यो दुवैलाई बुझायो। अब जाउँ historical cost and replacement cost. यो हिस्टोरिकल कस्ट र रिप्लेसमेन्ट कस्ट चाहिँ सम्पत्ति एसेटसँग रिलेटेड छ। जस्तो मेसिन किन्दाखेरि होइन, त्यसै गरी फर्निचरहरू किन्दाखेरि, प्लान्टहरू इन्स्टल गर्दाखेरि त्योसँग रिलेटेड छ। सो हिस्टोरिकल कस्ट भनेको नामै हिस्टोरिकल, हिस्टोरिकल भनेको त हिस्ट्री, हिस्ट्री भनेको त इतिहास हो। भन्नाले यसले के बुझाउँछ भने पहिला हामीले विगतमा कुनै सम्पत्ति एक्वायर गर्दाखेरि एक्विजिसन कस्ट पनि भन्न सक्छौँ, पहिलाको।
पहिला हाम्रो कम्पनी, हाम्रो फर्मले कुनै मेसिन अथवा कुनै सम्पत्ति प्राप्त गर्न खोज्दाखेरि, किन्दाखेरि, एक्वायर गर्दाखेरि चाहिँ कति पैसा तिरेको थियौँ, त्यो नै हिस्टोरिकल कस्ट हो यो पहिला। अब रिप्लेसमेन्ट कस्ट भने चाहिँ त्यही मेसिनलाई रिप्लेस गरेर, त्यसलाई प्रतिस्थापन गरेर त्यसको सट्टामा नयाँ ल्याउँदाखेरि कति तिर्नुपर्छ। जस्तो पहिला तपाईँले मेसिन 80,000मा किन्नु भएको थियो होला, त्यसलाई रिप्लेस गरेर अब नयाँ किन्दाखेरि 1 लाख पर्न सक्छ होला। आजको मितिमा चाहिँ कति पर्छ त, त्यो चाहिँ के भयो त रिप्लेसमेन्ट कस्ट। अथवा त्यसलाई रिप्लेस गर्दा कति पर्छ त भन्दाखेरि रिप्लेस गर्दा अथवा नयाँ किन्दाखेरि कति पर्छ भन्ने कस्ट नै के हो त रिप्लेसमेन्ट कस्ट हो। सो यो चाहिँ पहिला मेसिन किन्दाखेरि अथवा सम्पत्ति किन्दाखेरि कति लागेको थियो भने यो चाहिँ आजको मितिमा मोस्टली टु प्रेजेन्ट टेन्समा चाहिँ रहन्छ है त। अब अर्को छ separable cost and common cost. यसलाई चाहिँ we can also refer it as direct and indirect cost. यसलाई डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्ट भनेर पनि रिफर गर्न सकिन्छ। कहिलेकाहीँ प्रश्न नै तपाईँलाई डाइरेक्ट एन्ड इन्डाइरेक्ट कस्ट आयो भने यही कन्सेप्ट हालिदिनु हुन सक्नुहुन्छ। Separable cost and common cost. Separable भनेको के हो? सेपरेट गर्न सकिने, जसलाई भाग लगाउन सकिन्छ, भाग लगाउन सकिने कस्टलाई चाहिँ हामी के भन्छौँ? सेपरेबल कस्ट, होइन त? अब अर्को के छ भने कमन कस्ट। कमन कस्ट भनेको चाहिँ कमन, सबैको कमन, सबैको साझा, यो चाहिँ भाग लगाउन नसकिने कस्ट, त्यो चाहिँ के भयो? Common cost. उदाहरणको लागि एउटा फर्म छ, त्यो फर्ममा चाहिँ मानौ बिस्किट पनि बन्छ, नुडल्स चाउचाउ पनि बन्छ है, यता बिस्किट बन्छ, यता चाउचाउ बन्छ। अब मानौ त्यो फ्याक्ट्रीमा चाहिँ ठ्याक्क आधी आधी ठाउँ चाहिँ, जस्तो आधी स्पेस चाहिँ, ठ्याक्कै आधी स्पेस चाहिँ यता नुडल्स बनाउनको लागि प्रयोग भएको छ, ठ्याक्कै आधी स्पेस चाहिँ के को लागि प्रयोग भएको छ भन्दा बिस्किट बनाउनको लागि प्रयोग भएको छ। अब भाडा त ठ्याक्कै डिभाइड गर्न सकिन्छ किनकि उनीहरूले ठ्याक्कै 50-50% रिसोर्स युटिलाइज गरेको छ। तर अब मानौ के भन्दाखेरि अब त्यहाँ जस्तो त्यो हिसाब किताब गर्दाखेरि कम्प्युटर चाहिँ एउटै युज गरिएको छ, यता नुडल्स बनाउनको लागि र यता बिस्कुट्स बनाउनको लागि हिसाब किताब गर्ने क्रममा चाहिँ त्यो कम्प्युटर अथवा एकाउन्ट डिपार्टमेन्ट जे छ उसले चाहिँ एकै ठाउँमा काम हुन्छ। अब एकै ठाउँमा काम हुँदाखेरि कति चाहिँ बिस्किटको लागि खर्च भयो, त्यो कम्प्युटरको खर्च कति चाहिँ यता नुडल्सको लागि भयो भनेर हामीले क्लियरली डिफाइन गर्न सक्दैनौँ भने त्यो चाहिँ के भयो? Common cost. Common चाहिँ साझा कस्ट जुन चाहिँ भाग लगाउन मिल्दैन, तर सेपरेबल कस्ट भनेको जुन चाहिँ भाग लगाउन सकिन्छ। Actual cost and opportunity cost. Actual भनेको वास्तविक कस्ट, जुन चाहिँ साँच्चीकै केही सामान किन्दा अथवा उत्पादन गर्दा साँच्चीकै लागेको कस्ट चाहिँ के हो त? एक्चुअल कस्ट हो। त्यसमा अपर्च्युनिटी कस्ट भनेको यसलाई चाहिँ अवसर लागत भन्छ ल। यो चाहिँ अलिकति कन्सेप्चुअली बुझ्नु होला। यसलाई चाहिँ मैले एक्जाम्पलबाट बुझाउन खोजेँ। मानौ के छ भन्दाखेरि अब म अहिले तपाईँहरूलाई यहाँ भिडियो बनाएर पढाइरहेको छु। अब मेरो अपर्च्युनिटी कस्ट चाहिँ के हुन्छ भन्दाखेरि यो भिडियो बनाउनुको सट्टा म कहीँ गएर पढाएको भए अहिलेको यो टाइममा त मैले के गर्थेँ, कति सर्टेन एमाउन्ट त पाउँथेँ होला। सो अहिलेको केसमा मैले यहाँ टाइम दिइराख्दाखेरि अर्को ठाउँ त मैले मिस गरेँ नि त, त्यो अर्को ठाउँबाट मिस गर्दाखेरि त्यहाँबाट मैले कति कमाउँथेँ होला। मानौ यहाँ मैले 1 आवर दिइरहेको छु भने 1 आवर मैले अन्त काम गरेको भए मैले रुपिस 500 कमाउँथेँ होला 1 आवरमा। सो यो 500 चाहिँ अपर्च्युनिटी कस्ट हो जुन मैले गुमाएँ। किन गुमाएँ भन्दा मैले टाइम यहाँ दिएँ, अर्को ठाउँमा सेकेन्ड बेस्ट अप्सनमा मैले टाइम दिँदाखेरि मैले 500 कमाउँथेँ भने त्यो चाहिँ मेरो अपर्च्युनिटी कस्ट हो। सो अवसर लागत भनेको चाहिँ के हो भने एक ठाउँमा टाइम दिँदा अथवा एक ठाउँमा इन्भल्भ हुँदा, काम गर्दा अथवा युटिलाइज हुँदा अर्को ठाउँ जुन हामीले मिस गर्यौँ, त्यो मिस गरेको ठाउँबाट गुम्ने जुन कुरा छ त्यसलाई नै हामी के भन्छौँ? अपर्च्युनिटी कस्ट, अवसर लागत। जस्तो तपाईँ दुई ठाउँमा काम गर्न सक्नुहुन्छ, जस्तो मानौ ए अथवा बी, तपाईँले एकैचोटि ए र बीमा त काम गर्न सक्नुहुन्न। एमा टाइम दिइराख्दाखेरि बीबाट आउने प्रतिफल त तपाईँले गुमाउनु पर्यो, सेक्रिफाइस गर्नु पर्यो। अथवा तपाईँ बीमा जानुभयो भने ए त तपाईँले छोडिदिनु पर्यो, एमा जानुभयो भने बी छोड्नुहुन्छ, बीबाट आउने जुन बीमा हुने कुरा चाहिँ के हो? अपर्च्युनिटी कस्ट भयो क्या। सो तपाईँले ए सेलेक्ट गरिराख्दा बी छोड्नुहुन्छ, त्यो बी छोड्नुभयो, त्यहाँबाट आउने जुन रिटर्न छ त्यो चाहिँ तपाईँले सेक्रिफाइस गर्नुभयो हो, त्यस्तोलाई चाहिँ हामी अपर्च्युनिटी कस्ट भन्छौँ। अब यो डिफ्रेन्ट कन्सेप्ट अफ कस्ट पढिसके पछाडि हाम्रो सिलेबसमा चाहिँ अब हामी सर्ट रन कस्ट कर्भको बारेमा पढ्न गइरहेका छौँ है त। So short run cost and cost curve, त्यो कस्टको रेखाचित्रहरू बनाउनेसम्म हामीले जान्नुपर्ने हुन्छ है। सो सर्ट रन कस्ट अथवा कस्टको कुरा गर्दाखेरि चाहिँ अब हामी के बुझौँ भन्दाखेरि पहिला सुरु कस्ट दुई खालको हुन्छ, एउटा फिक्स्ड कस्ट भनेर बुझौँ, एउटा के हो भेराइबल कस्ट भनेर बुझौँ। फिक्स्ड कस्ट स्थिर लागत जुन चाहिँ स्थिर हुन्छ, जुन हतपत परिवर्तन हुँदैन हैन, त्यो चाहिँ के भयो? फिक्स्ड कस्ट भयो। अर्को भेराइबल कस्ट भनेको, भेराइबल भनेको परिवर्तनशील, जुन चाहिँ परिवर्तन हुन्छ त्यो चाहिँ के भयो? भेराइबल कस्ट। एउटा सिम्पल इक्जाम्पल दिउँ, मानौ तपाईँ के गर्नुहुन्छ भने तपाईँ एउटा रुम लिएर बस्नुभएको छ, त्यो रुम लिएर बस्नुभएको छ। अनि तपाईँ मानौ कुनै सहरमा गएर अथवा काठमाडौँमा गएर एउटा रुम लिएर हैन कलेजको फी तिरेर त्यही रुममा भाडा तिरेर बसिराख्नु भएको छ। मानौ त्यो रुमको क्यापासिटी तिनजनासम्म अट्न सक्छ, तर तपाईँ एक्लैले त्यो रुम लिनुभएको छ। मानौ त्यो रुमको भाडा 5000 रुपियाँ हो। अब तपाईँ भाडा 5000 रुपियाँ तिर्नुहुन्छ, कलेजको फी मानौ महिनाको 2000 रुपियाँ छ, त्यो 2000 रुपियाँ तपाईँ तिर्नुहुन्छ भनेको तपाईँको भाडा र कलेजको फीको टोटल कस्ट कति आयो? 7000 रुपियाँ आयो। किन? भाडा 5000 रुपियाँ तिर्नुभयो, कलेजको फी 2000 रुपियाँ तिर्नुभयो। अब मानौ तपाईँको गाउँको भाइ पनि तपाईँसँग काठमाडौँमा पढ्न आउने भयो र त्यही रुममा तपाईँहरू दुईजनासँगै बस्ने हुनुभयो। अब उसले पनि त्यही रुममा बस्छ र त्यही कलेजमा तपाईँसँगै पढ्छ र उसले त्यही कलेजमा त्यति नै फी तिर्छ भने अब कस्ट के हुन्छ हेर्नुहोस् त। अब दुईजनाले पढ्न पाउनुभयो काठमाडौँमा बसेर, भाडा 5000 थियो, पहिला एकजनाले तिर्थ्यो भने अब दुईजनाले तिर्छ। त्यो भाडा 5000 त 5000 रहन्छ नि, हो। त्यो भाडा चाहिँ के भयो? फिक्स्ड कस्ट भयो। तर यता कलेजको कस्ट हेर्नुहोस् त, पहिला एकजना मात्रै पढ्नुहुन्थ्यो, 2000 तिर्नु पर्थ्यो। अब दुईजना पढ्दा त 4000 रुपियाँ तिर्नु पर्यो नि त, किनकि एकजनाको 2000 हो। त्यो चाहिँ के भयो? भेराइबल कस्ट। मानौ तिनजना बस्नुभयो, तिनजना बस्नु भने कलेजमा फी अब तिनजनाको कति तिर्नुपर्छ? 6000। त्यो 6000 चाहिँ के भयो त? भेराइबल कस्ट भयो, किनकि मान्छे बढ्दै जाँदा त्यो कलेजको फी पनि बढ्दै गयो। एकजना पढ्दा 2000, दुईजना पढ्दा 4000, तिनजना पढ्दा 6000 छ भनेपछि त्यो कस्ट चाहिँ भेराइबल कस्ट भयो। अनि जुन रुम, अब पहिला रुमको भाडा त 5000 रुपियाँ हो, एकजना बस्दा 5000 तिर्नु पर्यो, दुईजना बस्दा 5000 तिर्नु पर्यो, तिनजना बस्दा, तिनजना यदि क्यापेसिटीले भ्याउँछ है, फेरि भ्याउँछ भ्याउँदैन आफ्नो कुरा आफ्नो ठाउँमा छ, त्यो रुमले चाहिँ तिनजनाको क्यापेसिटी भ्याउँछ भने मानौ तपाईँ तिनजना बस्दा त तिर्ने त 5000 हो भनेपछि त्यो रुमको हैन रेन्ट चाहिँ भाडा चाहिँ कति छ? 5000 छ। त्यो चाहिँ फिक्स कस्ट भयो। त्यो कलेजको फी जुन चाहिँ पर इन्डिभिजुअल 2000 भनेको छ नि, त्यो चाहिँ के भयो त? त्यो भेराइबल भयो। भनेपछि भेराइबल चाहिँ परिवर्तन हुन्छ तर फिक्स चाहिँ स्थिर रहिरहन्छ भनेर हामीले बुझ्न सक्छौँ। सो यो चाहिँ simple explanation of fixed and variable cost भनेर लिन सक्नुहुन्छ। यसरी तपाईँले फिक्स कस्ट र भेराइबलको बारेमा बुझ्नुभयो। अब हामी टोटल कस्टको बारेमा जान्छौँ। टोटल कस्ट भनेको चाहिँ अरू केही होइन, यो फिक्स कस्ट र यो भेराइबल कस्ट, यो दुईटालाई जोडेर जति आउँछ त्यसलाई नै हामी टोटल कस्ट भन्छौँ, कुल लागत भन्छौँ, होइन त? सो फिक्स्ड र के छ भेराइबल, यो दुईटालाई जोडेर आउने कस्ट चाहिँ हाम्रो के भयो? टोटल कस्ट भयो है त। सो टोटल कस्ट भनेको अरू केही होइन, TFC plus TVC, total fix cost र टोटल भेराइबल कस्ट। यो टिएफसी भनेको total fix cost, TVC भनेको टोटल भेराइबल कस्ट। यसको टोटल भन्नाले total fix cost TFC, total variable cost TVC, यो दुईटालाई जोड्यो भने टोटल कस्ट आउँदो रहेछ। And this is our formula. So TC equal to TFC plus TVC भनेर जान्नु होला। अनि तपाईँले यो सिम्पल फर्मुलाहरू छ यो चाहिँ जान्नुपर्छ, किनकि हाम्रो न्युमेरिकल क्वेसनहरू पनि हामीले यो च्याप्टरमा सल्भ गर्नुपर्ने हुन्छ। त्यो न्युमेरिकलको पार्ट बुझ्नको लागि पनि तपाईँले फर्मुला त जान्नै पर्यो। सो टोटल कस्ट भनेको टोटल फिक्स कस्ट र टोटल भेराइबल कस्ट जोडेर आउँदो रहेछ। अब टोटल फिक्स कस्ट जुन स्थिर हुन्छ, टोटल भेराइबल कस्ट जुन उत्पादन बढ्दै जाँदा यो पनि बढ्दै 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 जान्छ। र टोटल कस्ट भने कसरी आउँदो रहेछ? टिएफसी र टिभिसी, टोटल फिक्स कस्ट र टोटल भेराइबल कस्ट, यो दुईटालाई जोडेर टोटल कस्ट आउँदो रहेछ। सो मैले यो फर्स्ट कोलम 1 लेखेँ, सेकेन्ड कोलम 2 लेखेँ, थर्ड कोलमलाई 3 लेखेँ, फोर्थ कोलम हाम्रो टोटल कस्ट छ। टोटल कस्ट यो फोर्थ कोलम कसरी आउँदो रहेछ? 2 प्लस 3 भन्नाले टोटल फिक्स कस्ट र टोटल भेराइबल कस्ट जोड्यो भने टोटल कस्ट आउँदो रहेछ। अब हामीलाई एएफसी, एबिसी र एसी पनि जान्नुपर्छ। यो एले चाहिँ एभरेज बुझाउँछ ल, औसत। यो चाहिँ ए भनेको के हो? एभरेज, औसत। एभरेज फिक्स कस्ट भनेको चाहिँ के त भन्दाखेरि यो टोटल फिक्स कस्टलाई यो उत्पादन आउटपुट क्वान्टिटीले डिभाइड गर्ने क्या। टोटल टिएफसीलाई क्यू, यो आउटपुटले जसलाई हामी क्यू भन्न सक्छौँ, टिएफसीलाई क्यूले डिभाइड गर्यो भने एएफसी आउँछ। त्यसै गरी टिभिसीलाई क्यूले डिभाइड गर्यो भने एबिसी आउँछ। भनेको टोटल भेराइबल कस्टलाई क्वान्टिटीले डिभाइड गर्यो भने एभरेज आउँछ। फेरि एभरेज कस्ट भनेको टोटल कस्टलाई क्यूले डिभाइड गर्यो भने एभरेज कस्ट आउँछ। त्यसो भए एभरेज चाहिँ कसरी निकाल्ने रहेछ भने जस्तो एएफसी निकाल्नु छ भने टिएफसीलाई क्यूले डिभाइड गर्ने, एबिसी एभरेज भेराइबल कस्ट निकाल्नु छ भने टिभिसीलाई क्यूले डिभाइड गर्ने, त्यसै गरी एभरेज कस्ट निकाल्नु छ भने टोटल कस्टलाई क्यूले डिभाइड गर्ने। सो यो टोटललाई क्यूले डिभाइड गर्यो भने एभरेज आउँदो रहेछ। टोटल फिक्स कस्टलाई क्यूले डिभाइड गर्यो भने एभरेज फिक्स कस्ट आउँदो रहेछ। टोटल भेराइबल कस्टलाई क्यूले डिभाइड गर्यो भने एभरेज भेराइबल कस्ट आउँदो रहेछ। टोटल कस्टलाई क्यूले डिभाइड गर्यो भने एभरेज कस्ट आउँदो रहेछ। अनि यो एभरेज कस्टको अर्को फर्मुला चाहिँ के पनि हुन्छ भने टोटल कस्टको ठाउँमा टिएफसी र टिभिसी लेख्न सकिन्छ। त्यही भएर लास्टमा हिसाब गर्दै जाँदाखेरि चाहिँ यो एभरेज कस्ट भनेको चाहिँ यसको टोटल कस्टलाई क्यूले डिभाइड गर्यो भने पनि यो पनि फर्मुला भयो। एभरेज कस्टको फर्मुला यो पनि हो, टोटल कस्ट बाई क्वान्टिटी पनि हो भने एएफसी प्लस एबिसी पनि हो। एएफसी र एबिसी, एभरेज फिक्स कस्ट र एभरेज भेरिएबल कस्ट जोड्यो भने एभरेज कस्ट पनि आउँछ। सो यति फर्मुला चाहिँ तपाईँले जान्नुपर्ने हुन्छ। अब एक्जाममा 10-15 मार्क्समा सोद्धाखेरि त अब हामीले यो टेबलहरू बनाएर यसलाई ग्राफमा देखाएर पनि एक्सप्लेन गर्नुपर्ने हुन्छ। अब तपाईँले आवश्यकता अनुसार यो एभरेजको कुरा चाहिन्छ कि चाहिँदैन, क्वेसनले भनेको छ कि छैन, त्यो हेरेर यो राख्ने कि नराख्ने आफैले निर्णय गर्नु होला। कहिलेकाहीँ थोरै मार्क्सको सोधेको छ भने यो टोटलको मात्रै कुरा गरिरहेको छ भने यो मात्रै एक्सप्लेन गर्दा भयो, एभरेज तपाईँले एक्सप्लेन गर्नु पर्दैन। सो चाहियो भने यो एभरेजको part, AFC ABC AC average average एभरेजको part, र यो एभरेज एभरेज पनि सजिलो रहेछ। यो टोटललाई चाहिँ यो क्यूले डिभाइड गर्ने, टिएफसीलाई क्यूले डिभाइड गर्यो भने एएफसी आयो, टिबिसीलाई क्यूले डिभाइड गर्यो भने एबिसी आयो, टिसीलाई क्यूले डिभाइड गर्यो भने एसी आयो, अथवा यो दुईटा एभरेज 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 फिक्स कस्ट र एभरेज भेरिएबल कस्ट जोडेर के आउँछ, एभरेज कस्ट आउँछ। जस्तो टोटल फिक्स कस्ट र टोटल भेरिएबल कस्ट जोड्दा टोटल कस्ट आयो नि, टोटल टोटल जोडेर टोटल कस्ट आयो। त्यस्तै एभरेज फिक्स कस्ट र एभरेज भेरिएबल कस्ट जोडेर एभरेज कस्ट आउँछ, और टोटल कस्टलाई क्वान्टिटीले डिभाइड गर्नु हो भने पनि एभरेज कस्ट आयो है। जुन फर्मुला तपाईँलाई सजिलो लाग्छ यो दुईटामा त्यो तपाईँले निकाल्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। अब यो short run production function, sorry short run कस्टमा चाहिँ हामीले हिसाब गर्दाखेरि चाहिँ के याद गर्नुपर्छ भने सर्ट रन कस्टमा चाहिँ तपाईँको टोटल फिक्स कस्ट चाहिँ सेम हुन्छ, यो परिवर्तन हुँदैन, यो स्थिर हुन्छ। मानौ हामीले उत्पादन 0 1 2 3 4 5 6 हैन, एउटा केस उत्पादनै नगर्ने, आउटपुट भनेको उत्पादन क्वान्टिटी, अनि अर्कोमा एक उत्पादन गर्ने 2 3 4 5 6। यो टोटल फिक्स कस्ट चाहिँ कस्तो हुन्छ नि, उत्पादन गरे पनि नगरे पनि तपाईँले तिर्नै पर्छ, बेहोर्नै पर्छ भने त्यो चाहिँ के हो, टोटल फिक्स कस्ट, जुन स्थिर हुन्छ, बढ्दा पनि बढ्दैन घट्दा पनि घट्दैन, किनकि सर्ट रनमा त्यो स्थिर हुन्छ। मानौ यो 20 छ अरे, 20 रुपियाँ, ठिक छ। यो हाम्रो के भयो, टोटल फिक्स्ड कस्ट हुन गयो। यो टोटल फिक्स कस्ट त राख्न सजिलो, एउटै राख्ने हो, सकियो। तर टोटल भेराइबल कस्ट चाहिँ एकदम इम्पोर्टेन्ट। अब तपाईँले यो कस्ट कर्भमा भेराइबल कस्ट राख्न जानु भयो भने यो पछाडिको सबै कुराहरू बिग्रिन्छ। तपाईँले भेराइबल कस्ट कसरी राख्ने यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ ल। सो यो टोटल भेराइबल कस्ट कसरी राख्ने यसलाई चाहिँ ध्यान दिनुभयो भने पछाडिको कुरा इजी नै छ है त। सो टोटल भेराइबल कस्ट राख्दाखेरि चाहिँ यो विचार गर्नु होला, टोटल भेराइबल कस्ट राख्दा पहिला घट्दो दरमा बढाउने, जस्तो यो क्वान्टिटी बढिराख्दा पहिला जिरोबाट बढिराख्दाखेरि चाहिँ यो के हुन्छ नि, घट्दो दरमा बढाउने। एउटा कुरा त के हुन्छ नि, आउटपुट जिरो हुँदा टोटल भेराइबल कस्ट जिरो हुन्छ, यो चाहिँ याद गर्नु होला। फिक्स कस्ट चाहिँ जिरो भए पनि लाग्छ, तर भेराइबल कस्ट चाहिँ के हुन्छ, जिरोमा जिरै हुन्छ। अब तपाईँले के गर्नु पर्यो भने टिबिसी चाहिँ घट्दो दरमा बढाउने, बढाउन त बढाउने, घट्दो दरमा बढाउने, एउटा यो पहिलो काम यो गर्ने। त्यसपछि कुनै लेभलमा पुगेपछि तपाईँले बढ्दो दरमा बढाउने, बढाउन त बढाउने तर बढ्दो दरमा। सो बढाउन त बढाउने हो, तपाईँले टिबिसी बढाइराख्ने हो, यो बढ्दै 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 जान्छ, तर कसरी बढाउने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट। यो क्वान्टिटी बढ्दै जाँदा जिरोमा त जिरो भयो, 1 2 3 4 5 6, क्वान्टिटी चाहिँ बढ्दै जाँदा भेराइबल कस्ट पनि बढाउने नै हो। हेर्नुहोस् त, बढाउने नै हो। पहिला के बढ्ने, पहिला के गर्ने भन्दा घट्दो दरमा बढाउने, त्यसपछि बढ्दो दरमा बढाउने। बढाउनु चाहिँ बढाउने, तर कुन रेटमा भन्दा पहिला सुरु डिक्रिजिङ रेटमा बढाउने, त्यसपछि इन्क्रिजिङ रेटमा इन्क्रिज गर्ने है त। सो यो कुरा चाहिँ दिमागमा याद गर्नु होला। टिबिसीको नम्बर चाहिँ कसरी राख्ने भन्दाखेरि यो दुईटा कुरा याद गर्नु होला। बढाउने नै हो टिबिसी चाहिँ, तर पहिला घट्दो दरमा त्यसपछि बढ्दो दरमा। सो अब पहिला सुरु के गर्नु पर्दो रहेछ, घट्दो दरमा बढाउने, बढाउनु त बढाउने, घट्दो दरमा डिक्रिजिङ रेटमा बढाउने। कसरी बढाउने, कसरी नम्बर राख्ने हेर्नुहोस्। मानौ 1 उत्पादन गर्नलाई 15 लाग्छ अरे, ठिक छ। भेराइबल कस्ट एउटा उत्पादन गर्नलाई 15 लाग्छ अरे। त्यसपछि सिधा सिधा हिसाबले त दुई उत्पादन गर्न 30 लाग्नुपर्ने हो नि, होइन? एउटालाई 15 लाग्यो भने दुईटालाई त 30 लाग्नुपर्ने हो। तर पहिला के गर्नुपर्छ अरे, घट्दो दरमा बढाउने। घट्दो दरमा बढाउने भनेपछि एउटालाई 15 दुईटालाई 30 हुनुपर्ने हो नि, 30 होइन, अब कम राख्नुहोस्, कति 25 राखौँ। भनेपछि अघि जिरोबाट 15, 15ले बढ्यो, 15बाट 25, जम्मा 10ले बढ्यो। अझै घट्दो दरमा बढ्ने भनिरहेछ नि त। सो अझै अब अघि 15ले बढ्यो होइन, यहाँबाट हेर्नु भने 15ले बढेको छ, यहाँबाट हेर्नु भने 10ले बढेको छ, बढ्न त बढेको छ, घट्दो दरमा बढिरहेछ। अब 5ले मात्रै बढाउन, 25मा 5ले बढाउँदाखेरि कति हुन्छ, 30, भनेको तिनवटा उत्पादन गर्दा बढ्न त बढ्यो, जम्मा 5ले बढ्यो। सो यो आउटपुट बढ्दाखेरि यो पनि बढिरहेको छ, तर कुन रेटमा, पहिला 15ले बढ्यो, त्यसपछि 10ले बढ्यो, त्यसपछि 5ले बढ्यो, बढ्न त बढिरहेछ, घट्दै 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 त्यो घट्ने दरमा चाहिँ बढिरहेछ। सो यो कुरा हामीले देखायौँ। अब के देखाउने, अब देखाउने हो बढ्दो दरमा बढाउने। टिबिसीलाई अब बढ्दो दरमा बढेको देखाउनु पर्यो।
25बाट 30 भनेको जम्मा 5ले बढाएको थियो नि, अब धेरैले बढाउने, किनकि अब हाम्रो काम के हो? बढ्दो दरमा बढाउने। अघि 5ले 25बाट 30 भनेको 5ले बढाएको थियो, अब 10ले बढाइदिउँ न। 30मा 10ले बढाउँदा कति हुन्छ? 40। अब 15ले बढाइदिउँ, 40मा 15 जोड्दा कति हुन्छ? 55। अब 15ले बढाइसकेपछि अब 20ले बढाइदिउँ भनेपछि 55मा 20 हुँदाखेरि कति हुन्छ? 75। सो तपाईँले यसो हेर्नुभयो भने यो हामीले भनेको कुरा चाहिँ त्यो अनुसार नम्बर आएको छ। सो टिबिसीमा नम्बर चाहिँ कसरी राख्ने यो एकदम इम्पोर्टेन्ट छ ल। इकोनोमिक्समा यो सर्ट रन कस्ट बनाउँदाखेरि चाहिँ टिबिसी चाहिँ एकदम इम्पोर्टेन्ट, किनकि फिक्स कस्ट सजिलो छ, टोटल कस्ट भनेको दुईटालाई जोड्दैन हो। सो इम्पोर्टेन्ट कुरा चाहिँ टिबिसी बढाउँदै हेर्नुहोस् त 0, 15, 25, 30, 40, 55, 75 बढिरहेछ होइन, तर कसरी बढिरहेछ भने पहिला घट्दो दरमा बढिरहेछ, पछि गएर बढ्दो दरमा बढिरहेछ। हो, यो चाहिँ इम्पोर्टेन्ट। पहिला 15ले बढ्यो, 10ले बढ्यो, 5ले घट्ने दरमा बढ्यो, त्यसपछि अर्को के भयो? अब फेरि बढ्दो दरमा बढ्यो, 10, 15 होइन 20, यसरी बढ्दो दरमा बढिरहेको छ। हो, यसरी चाहिँ हामीले टिबिसीको नम्बर राख्न सक्छौँ। अब टिबिसी र टिएफसी भइसके पछाडि अब हामी के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ अब हामी टोटल कस्ट निकाल्न सक्छौँ। सिम्पली टोटल कस्ट भनेको अरू केही होइन, अघि हामीले फर्मुला पनि लेखाएको थियौँ। टोटल कस्ट भनेको टोटल फिक्स कस्ट र भेराइबल कस्ट, एउटा फिक्स कस्ट एउटा भेराइबल कस्ट, एउटा स्थिर लागत एउटा परिवर्तनशील लागत जुन छ, यिनीहरूको टोटललाई नै हामीले जोड्यो भने टोटल कस्ट आउँछ। सो यो दुईटालाई जोड्यो भने टोटल कस्ट आउँछ। 20 plus 0 20, 20 plus 15 35, 20 plus 25 45, 20 plus 30 50, 20 plus 40 60, 20 plus 55 75, 20 plus 75 95। हो, यसरी टोटल फिक्स कस्ट र टोटल भेराइबल कस्ट यो 2 नम्बरको कोलम र 3 नम्बरको कोलम जोड्यो भने यो 4 नम्बरको कोलम टोटल कस्ट निस्क्यो। अब जाउँ यो average fix cost, average variable cost, average cost. अघि पनि भनेको थियो एभरेज कसरी निकाल्ने र एभरेज फिक्स कस्ट भनेको टोटल फिक्स कस्टलाई क्यूले डिभाइड गर्यो भने average fix cost, average variable cost भनेको टोटल भेराइबल कस्टलाई क्यूले डिभाइड गर्यो भने average variable cost, average cost भनेको चाहिँ टोटल कस्टलाई क्यूले डिभाइड गर्यो भने एभरेज कस्ट, अथवा एभरेज फिक्स कस्ट र एभरेज भेराइबल जोडेर पनि एभरेज कस्ट आउँछ। हो, यसरी हामीले निकाल्ने भन्ने र फर्मुला पनि लेखाएको थियौँ, डिस्कस पनि गरेका थियौँ। अब त्यही अनुसार अब हामी निकाल्छौँ है त। एभरेज फिक्स कस्ट निकालौँ। एभरेज फिक्स कस्ट त टोटल फिक्स कस्टलाई क्वान्टिटीले डिभाइड गर्यो भने आउँछ। 20लाई 0ले डिभाइड गर्नुहोस् त, 0 कति जा 20, 0 करोडौँ अरबौँ खर्बौँ गर्नुभयो भने पनि 20 आउँदैन। सो यो इन्फिनिटी है। इन्फिनिटी भनेको अब यस्तो 20 0 जा चाहिँ 0, तर 0 कति जा 20 त, 0ले त कहिले पनि 20लाई एक्ज्याक्टली तपाईँले डिभाइड गर्न सक्नुहुन्न, किनकि 0 इन्टु खर्ब 0 हो क्या, 20 कहिले आउँदैन। सो 20 बाई 0 अथवा कुनै नम्बरलाई 0ले डिभाइड गर्नुभयो भने त्यो जहिले पनि के आउँछ, इन्फिनिटी आउँछ है त। अब अर्को जाउँ, 20लाई 1ले गर्नुभयो भने 20 आयो, 20लाई 2ले गर्नुभयो भने 10 आयो, 20लाई 3 गर्नुभयो भने 3 6 जा 18.66667 आयो होइन। 20लाई 4ले गर्नु भने 4 5 जा 20, 20लाई 5ले डिभाइड गर्नुभयो भने 5 4 जा 20, 20लाई 6ले डिभाइड गर्नुभयो भने 6 3 जा 18.33 यस्तै आउँछ होला। एकचोटि यो मिस्टेक पनि हुनसक्छ, तपाईँ क्यालकुलेटरमा कन्फर्म गर्नु होला। मोटामोटी यति नै आउने भयो। अब एभरेज भेराइबल कस्ट निकालौँ। एभरेज भेराइबल कस्ट एबिसी भनेको चाहिँ टिबिसीलाई क्यूले डिभाइड गर्ने, अहिले टिएफसीलाई क्यूले डिभाइड गर्दा एएफसी आयो। अब एबिसीलाई चाहिँ क्यूले डिभाइड गर्दा, सरी टिबिसीलाई चाहिँ क्यूले डिभाइड गर्दा एएफसी एबिसी आउँछ। So total variable cost divided by Q नै के हो त, एभरेज भेराइबल कस्ट हो। यो निकाल्न सकिन्छ त भन्दा टोटल जस्तो अब हाम्रो के छ, total variable cost 0, 0 by 0 जिरै भयो है। यहाँ हेर्नु त 0 बाई 0 यो चाहिँ इन्फिनिटी हो, यो 0 किन भयो भन्दा 0 कति जा 0, 0 0 जा 0 ठ्याक्कै गयो नि त, त्यही भएर 0 आयो। तर 0 कति जा 20 कहिले पनि जाँदैन, त्यही भएर यो इन्फिनिटी है त। अब टोटल भेराइबल कस्टलाई क्वान्टिटीले डिभाइड गर्नु पर्यो। 15 बाई 1 15, 25 बाई 2 12.5, त्यस पछाडि 30 बाई 3 10, 40 बाई 4 10 होइन। त्यसै गरी 55 बाई 5 11, त्यस पछाडि अर्को 75 बाई 6 6 1 जा 6 1 5 हो, 6 2 जा 12.5 आयो। सो यसरी हामीले एबिसी निकाल्यौँ। टिबिसीलाई चाहिँ क्वान्टिटीले डिभाइड गर्यो भने हाम्रो एबिसी आयो। अब एसी कसरी निकाल्ने त भन्दा एसी यो दुईटालाई जोडेर पनि निकाल्न सकियो। अर अर्को फर्मुला हामीसँग के छ भने एसी भनेको टोटल कस्टलाई जिरोले डिभाइड गर्ने, अथवा यहाँ त 20लाई जिरोले डिभाइड गर्दा कति आयो, इन्फिनिटी नै भयो। अथवा इन्फिनिटी प्लस 0 इन्फिनिटी नै हुन्छ। अब त्यसै गरी एसी, अब एसी तपाईँले टिबिसीलाई क्यू, सरी टोटल कस्टलाई क्यूले डिभाइड गरेर पनि आयो अथवा यो दुईटा एएफसी र एबिसी जोडेर एसी आउँछ। सो यो दुईटा जोडेर एसी सिधै निकाल्न सक्छौँ हामी। 20 प्लस 15 35, 10 प्लस 12.5 22.5, 6.67 र 10 16.67, त्यसै गरी 5 प्लस 10 15, 4 प्लस 11 15, त्यसै गरी 3.33 र 12.5, 12 र 3 15, 15.83 आयो। सो यसरी चाहिँ हामीले एभरेज कस्ट निकाल्न सक्छौँ है। एभरेज कस्ट चाहिँ यो टोटल कस्टलाई क्यूले डिभाइड गरेर पनि आउँछ हैन, त्यसै गरी एएफसी र एबिसी जोडेर पनि आउँछ। अघि हामीले दुईटै फर्मुला ल्याएको थियौँ, जुनबाट पनि गर्नु भने एन्सर चाहिँ एउटै आउँछ। अब हामीले यो टेबल जुन तालिका बनाएको छौँ, स्केड्युल बनाएका छौँ हैन, यो कस्टको स्केड्युल बनाएको छौँ, यसलाई चाहिँ अब हामीले चित्रमा पनि उतार्न जान्नुपर्छ हैन। कस्ट कर्भहरू बनाउन सिक्न खोज्दैछौँ हामी। सो विथ रिफरेन्समा यो आउटपुट क्यूको आधारमा अब हामी टिएफसी, टिबिसी, टिसी यिनीहरू अरू अरू कुराहरू बनाउन सक्छौँ, यहाँ भएका इन्फर्मेसन बनाउन सक्छौँ। सो हामीले ग्राफको लागि चाहिँ यो एक्स एक्सिस मान्यौँ, यो why axis मान्यौँ। एक्स एक्सिसमा हामी आउटपुट यो क्वान्टिटी क्यू मान्छौँ, जुन चाहिँ 0देखि कतिसम्म छ 6, त्यही भएर हामीले 0 1 2 3 4 5 6 7 राख्यौँ। तर अब मानौ टिएफसी, टिबिसी, टिसी देखाउनु पर्ने भए त यहाँ थोरैमा 0 छ, बढीमा कति छ 75सम्म छ, 75सम्म छ। अब 75लाई अब यसरी 1 2 3 4 गर्दै 75सम्म लानु त हाम्रो कपीमा हाम्रो अट्दैन र यो व्हाइट बोर्डमा पनि अट्दैन। सो हामीले के गर्यौँ, 10 10को ग्याप ल्याउँ, 10 20 30 40 50 60 70 80 90। अब यहाँ 75 देखाउनु पर्यो भने 70 र 80को बिचमा हुन्छ हो। यसरी अब हामीले यो नम्बरहरूलाई अब यहाँ प्लट गर्छौँ है त। सो आउटपुट 0 हुँदा टिएफसी 20, हेर्नुहोस् त आउटपुट 0 हुँदा टिएफसी 20 छ, आउटपुट 1 हुँदा पनि 20, 1 हुँदा पनि यसो हेर्नुहोस् त यी 20 चाहिँ छ, यहाँ छ है। आउटपुट 2 हुँदा पनि 20, यो त 20को 20 नै छ नि, टिएफसी त सेम छ नि त। सो तपाईँले हेर्नु नि यो 20 भइरहेको छ हरेकमा हैन, 1 2 3 4 5 6 सबैमा हेर्नु भने 20 20 20 20 20 छ, इभन 0मा पनि 20 छ। त्यसो भए यो तपाईँले जोइन गर्नुभयो भने यो चाहिँ के भयो, टिएफसीको लाइन बन्यो, ठिक छ। टिएफसी एकदम इजी, किन इजी भन्दा 20 20 छ, सजिलो छ, सट्ट तान्यो भइहाल्यो। टिबिसी जाउँ, टिबिसी त्यस्तो छ त? टिबिसी त्यस्तो छैन। अब टिबिसी चाहिँ कस्तो छ भने 0मा 0, त्यसो भए 0मा 0 छ। अब हामी टिबिसी बनाउँदैछौँ ल, यो टिबिसी बनाउँदैछौँ। 0मा 0, 1मा 15, 1मा 15, 15 कहाँ हुन्छ? 10 र 20को बिच त यहाँ होला, सरी 10 र 20को बिचमा 15 त यहाँ होला। सो 1को सिधा यहाँ होला हो। सो यसरी चाहिँ भयो, 0मा यहाँ भयो, 15 यहाँ भयो ल। त्यसपछि 25 छ, 25 भनेको 20 र 30को बिचमा होला। 2 आउटपुट 2 हुँदा यो 25 छ, आउटपुट 2 हुँदा यो 25 छ, हेर्नुहोस् त यी आउटपुट 2 हुँदा यो 25 छ, हामी टिबिसी बनाउँदैछौँ। 3 हुँदा 30 छ, 3 हुँदा 30, 30को सिधा 3 यहाँ छ। 4 हुँदा 40 छ, 4 हुँदा 40, 40 यहाँ छ। 5 हुँदा 55 छ, 5 हुँदा 55, 55 भनेको त यहाँ माथि 50 र 60को बिचमा यहाँ होला 55। 6 हुँदा यो 75 छ, 6मा 75, 75 भनेको त यहाँ होला 80 र 70को बिचमा, सो यहाँ होला। अब यसलाई हामीले जोइन गर्छौँ अनि फाइनली हाम्रो टिबिसी कर्भ फर्म हुन्छ है त। ओके, यो हाम्रो total variable cost with reference to output, आउटपुटको आधारमा टिबिसी कति कति छ भनेर ड्र गर्दाखेरि यस्तो ग्राफ, यस्तो कर्भ बन्न पुग्यो। अब यसरी नै हामी टोटल कस्ट पनि बनाउँछौँ। टोटल कस्ट चाहिँ अब मैले डाइरेक्टली गर्दै यो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि टोटल कस्ट चाहिँ तपाईँको ठ्याक्कै यहाँबाट सुरु हुन्छ, किनभने आउटपुट 0 हुँदा टोटल कस्ट कति छ 20, आउटपुट 0 हुँदा टोटल कस्ट त 20 छ, त्यसो यहाँबाट सुरु भयो हैन। सो यसको चाहिँ ठ्याक्कै कस्तो हुन्छ नि यसैको प्यारलल जस्तै जस्तै भइरहेको हुन्छ। यो अब हामी के गर्छौँ, म यसलाई डाइरेक्टली गरेर तपाईँलाई देखाउँछु, यो तपाईँले ट्राई गर्नु होला। टोटल कस्ट 0मा 20, 1मा 35, 2मा 45, 3मा 50, 4मा 60, 5मा 75, 6मा 95, यो प्लट गरेर तपाईँले गर्न सक्नुहुन्छ। हो, यसरी चाहिँ अब हामीले टोटल कस्ट बनायो है त। यो total cost with reference to output क्वान्टिटीको आधारमा हामीले 95सम्म रहेछ। सो 95 भनेको 90 र 100, अघि 90सम्म ल्याएको थियो। सो 95 भनेको 90 र 100को बिचमा होला। सो यहाँसम्म पुग्यो है त।
यो आउटपुट 6 हुँदा यो 95 छ। सो यसरी नै हामीले ड्र गर्दाखेरि चाहिँ टोटल कस्ट कर्भ पनि बन्यो। हो, यसरी नै हामीले total cost curve, total variable cost, total fix cost बनाउन सक्छौँ। यदि तपाईँलाई अब एक्जाममा चाहिँ average fix cost, average variable cost, average कस्टको बारेमा सोधेको छ भने चाहिँ तपाईँले यो एएफसी, एबिसी, एसीलाई पनि यसरी नै विथ रिफरेन्स टु क्वान्टिटी, क्वान्टिटीको आधारमा एएफसी, एबिसी, एसीलाई पनि ड्र गरेर देखाउन सक्नुहुन्छ। हामीले यो टेबलमा भएको जस्तो एएफसी, एबिसी, एसीको यो आउटपुट क्वान्टिटीको रिफरेन्समा, क्वान्टिटीको रिफरेन्स आउटपुटको रिफरेन्समा चाहिँ एएफसी, एबिसी, एसी ठ्याक्कै यो अघि हामीले टिएफसी, टिबिसी, टिसी जसरी गरेका थियौँ त्यसरी नै हामीले प्लट गरेर राखेका छौँ। यसो गर्दाखेरि एसी कर्भ यस्तो भयो, यो यसो तान्दाखेरि यो यु जस्तो आकारमा हुन्छ हैन, एबिसी पनि यु जस्तो आकारमा छ, टिएफसी यस्तो गएको तपाईँले पाउनुहुन्छ। भने चाहिँ यो चाहिँ के हो त भन्दाखेरि चाहिँ एसी, एबिसी र एएफसीको चाहिँ यो ग्राफिकल रिप्रेजेन्टेसन हुन गयो। अब कहिलेकाहीँ चाहिँ मैले एउटा यहाँ छुट्याइ पनि राखेको रहेछु, त्यो कुरा पनि इम्पोर्टेन्ट छ। कहिलेकाहीँ चाहिँ हामीलाई एसी र एसी त भइहाल्यो, मार्जिनल कस्टको बारेमा पनि सोध्न सक्छ है। मार्जिनल कस्टको बारेमा सोध्यो भने चाहिँ के गर्ने त भन्दाखेरि म अब यो यहाँ मेटेर मार्जिनल कस्ट पनि यहीँ देखाउने कोसिस गर्छु है त। अब जस्तो मार्जिनल कस्टको बारेमा पनि सोधेको छ अथवा यो कुरा पनि तपाईँले कस्टको कुरा गर्दाखेरि total cost, average cost, marginal cost, यो मार्जिनल कस्टलाई पनि तपाईँले देखाउन सक्नुहुन्छ। Marginal cost MC, marginal cost कसरी देखाउने त भन्दाखेरि चाहिँ यो यसले चाहिँ के बुझाउँछ भने यो आउटपुटमा आएको परिवर्तनलाई तल यसको रिफरेन्समा चाहिँ टोटल कस्टमा कति परिवर्तन आउँछ त्यो नै के हो त मार्जिनल कस्ट हो। So simply change in total cost divided by change in quantity हो क्या। भन्नाले अब हाम्रो क्वान्टिटीमा चेन्ज त एक एकको मात्रै फरक छ, 0 1 2 3 4 5 6 एक एकको मात्रै परिवर्तन छ नि त। त्यो भएर सिधै डाइरेक्टली हामीले के गर्न सक्छौँ त भन्दाखेरि जिरोभन्दा अगाडिको के डेटा छ छैन, त्यो भएर जिरोमा ड्यास यसलाई हामी राख्दैनौँ। अब मार्जिनल कस्ट चाहिँ अब हामी के गर्छौँ भने यो एक एकले बढिरहेको छ नि त, त्यही भएर सजिलो के हुन्छ भने टोटल कस्टमा कतिको परिवर्तन आयो त्यही हो मार्जिनल कस्ट। भनेको टोटल कस्ट यो 20बाट 35 भएको छ भने चाहिँ कतिले बढ्यो, 15ले बढ्यो। 35बाट 45 भएको छ कतिले बढ्यो, 10ले बढ्यो। 45बाट 50 भएको छ 5ले बढ्यो। 50बाट 60 भएको छ 10ले बढ्यो। 60बाट 75 15ले बढ्यो। 75बाट 95 20ले बढ्यो। भनेपछि यो क्वान्टिटी एक एकले बढिरहेको केसमा चाहिँ सिम्पली तपाईँले के गर्न सक्नुहुन्छ भने टोटल कस्ट कतिले बढिरहेछ, कतिको चेन्ज आइरहेछ, हो त्यो चेन्ज नै तपाईँले राख्ने हो। सो यसरी चाहिँ हामीले मार्जिनल कस्टमा निकाल्न सक्छौँ। अब मार्जिनल कस्ट पनि तपाईँले ग्राफ बनाएर यसरी नै प्लट पनि गर्न सक्नुहुन्छ। र मार्जिनल कस्ट र कहिलेकाहीँ एसी र एमसीको कर्भको रिलेसन पनि सोधिरहेको हुन्छ क्या, एभरेज कस्ट, यो एभरेज कस्ट र मार्जिनल कस्टको चाहिँ सम्बन्ध पनि सोधिरहेको हुन्छ। त्यही भएर यसलाई एसी र एमसीको सम्बन्ध अब हेर्नको लागि चाहिँ अब हामी एसी र एमसीलाई एकै ठाउँमा पनि प्लट गरेर एकचोटि हेर्ने कोसिस गर्छौँ। हामीलाई एक्जाममा एभरेज कस्ट र मार्जिनल कस्ट, यो एभरेज कस्ट र यो मार्जिनल कस्टको कर्भको रिलेसन सोध्न सक्छ। त्यही भएर यसलाई एकै ठाउँमा हेऱ्यो भने सजिलो हुन्छ। त्यही भएर सिम्प्लिसिटीको लागि चाहिँ मैले अहिलेलाई के गरेँ बुझ्नको लागि चाहिँ यो एभरेज भेरिएबल कस्ट र एभरेज फिक्स कस्टको कर्भलाई मैले मेटेँ। यो एभरेज कस्ट भयो। एकचोटिलाई मार्जिनल कस्ट पनि प्लट गरौँ न त। मार्जिनल कस्ट हेर्नु त 1मा कति छ, 15, 15 भनेको यहाँ, 2मा कति छ, 10, 2मा 10 भनेको यहाँ भयो, 3मा कति छ, 5, 3मा 5 यहाँ भयो, 4मा कति छ, 10, 4मा 10, 10 भनेको यहाँ गयो, 5मा यो मार्जिनल कस्ट कति छ, 15, 5 आउटपुट क्वान्टिटी 5 हुँदाखेरि यो कति छ, 15, 15 भनेको यहाँ भयो। अनि त्यसै गरी अर्को हाम्रो 6मा कति छ भन्दाखेरि 20, 6मा 20, 20 भनेको यहाँ भयो। अब तपाईँले यसलाई प्लट गर्नुहुन्छ भने तपाईँको कस्तो आउँछ भने यस्तो आयो, मार्जिनल कस्ट यस्तो आयो। भनेपछि एभरेज कस्टलाई तपाईँले के देख्नुहुन्छ त भन्दाखेरि एभरेज कस्टलाई चाहिँ मार्जिनल कस्टले तलबाट काटेर जाँदो रहेछ। यो कुरा हामीले यो ग्राफबाट बुझ्न सक्छौँ। सो यो एसी र एमसीको रिलेसन सोद्धाखेरि चाहिँ अब हामीले के भन्न सक्छौँ भने MC marginal cost intersect AC average cost at minimum point of AC. एसीको सबसे मिनिमम पोइन्टलाई चाहिँ मार्जिनल कस्टले इन्टरसेक्ट गर्छ अरे। भन्नाले जस्तो यो एसी हो नि त, एसी हेर्नुहोस् त, एसीको मिनिमम त यो 15 थियो नि त, भनेको मिनिमम पोइन्टै यहाँ हो। यो मिनिमम पोइन्टबाट चाहिँ मार्जिनल कस्ट इन्टरसेक्ट भएर माथि जान्छ अरे, ठिक छ। सो मार्जिनल कस्टले एसीको सबसे मिनिमम पोइन्ट तलको पोइन्टलाई चाहिँ इन्टरसेक्ट गरेर जान्छ भन्यो है। यो एउटा रिलेसन एभरेज कस्ट र मार्जिनल कस्टको सम्बन्धको कुरा गर्दाखेरि यिनीहरूको कर्भमा मार्जिनल कस्टले एभरेज कस्टको सबसे लोएस्ट पोइन्ट, लोएस्ट बिन्दु, एकदम न्यून बिन्दु जुन छ त्यहाँबाट चाहिँ इन्टरसेक्ट गरेर काटेर माथि जान्छ है। When AC and MC both falls, जब चाहिँ यो एसी पनि घटिरहेको छ, मार्जिनल कस्ट पनि घटिरहेको छ, जब यो दुइटै घटिरहेको हुन्छ, when AC and MC both falls, marginal cost lies below AC। यो मार्जिनल कस्ट चाहिँ एभरेज कस्टभन्दा तल हुन्छ अरे। यहाँ हेर्नुहोस् त, मार्जिनल कस्ट त तल छ नि त, दुइटै डिक्रिज भइरहेको बेला मार्जिनल कस्ट चाहिँ एभरेज कस्टभन्दा तल हुन्छ अरे, बिलो हुन्छ, बिलो भनेको त तल छ। सो यो मार्जिनल कस्ट त पक्कै पनि तल छ। फेरि हेर्नुहोस् त, after the minimum point of both AC and MC increases, जब यो मिनिमम पोइन्ट थियो नि एसीको, जब यो दुइटै बढ्छ, जस्तो यो मार्जिनल कस्ट भयो, यो एभरेज कस्ट भयो, जब यिनीहरू आफ्नो मिनिमम पोइन्टमा पुग्छन्, मिनिमम पोइन्टमा पुगेर जब यिनीहरू बढ्न थाल्छन्, बढ्न थालिसके पछाडि चाहिँ के भन्छ भने marginal cost increases, AC and marginal cost increases and marginal cost lies below AC भनेको sorry above AC, marginal cost चाहिँ एबोभ, एबोभ भनेको के हो? माथि। अघि बिलो भनेको थियो नि, अब चाहिँ के छ? एबोभ। अब ठ्याक्कै यता हेर्नुहोस् त, एभरेज कस्टभन्दा मार्जिनल कस्ट माथि छ। सुरुमा चाहिँ मार्जिनल कस्ट तल भयो, त्यसपछि चाहिँ मार्जिनल कस्ट के भयो त? माथि भयो। पहिला बिलो छ एभरेज कस्टभन्दा, पछि चाहिँ के भयो? एभरेज कस्टभन्दा एबोभ छ। हो, यो तिनवटा पोइन्ट चाहिँ तपाईँले एकदम याद गर्नुपर्छ। यो चाहिँ तपाईँले छुटाउने भएन while explaining relation between average cost and marginal cost.